सभापति शेरबहादुर देउवाको घरमा शेरबहादुर देउवालाई हिजो नै हेलिकप्टरबाट उद्धार गरेर सेनाले लगिसकेको छ। यति बेला यो एकदमै खुल्ला अवस्थामा चाहिँ शेरबहादुरको घर देख्न सक्नुहुन्छ। सबै भग्नावशेष एकदमै जलेको अवस्था छ। यो सबै अवस्था हामी तपाईँहरूलाई देखाउँछौँ। यति बेला यो शेरबहादुर देउवाको घरको अवस्थाको बारेमा चाहिँ हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। एकदमै यो जलिसकेको अवस्था छ, भग्नावशेष अवस्था छ र एकदमै मान्छेहरू पनि यहाँनिर आइराख्नु भएको छ। यहाँको हामी अझै एकदमै राप राप छ र यहाँ चाहिँ हामी यहाँहरूलाई देखाउँछौँ। एकदमै जलिरहेको अवस्थामा चाहिँ यो घरलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ओहो एकदमै राप राप आइरहेको छ। यहाँ यस्तो अवस्था छ, जलेर पुरै रूपमा चाहिँ खरानी भइसकेको अवस्था छ। अब केही नै बाँकी चाहिँ छैन। ओहो सबै सबै अवस्था एकदमै यसको अवस्थाको बारेमा हामी देखाइरहेका छौँ। एकदमै धेरै नै मान्छेहरूको उपस्थिति चाहिँ यहाँ चाहिँ एकदमै धेरै मान्छेहरूको उपस्थित भइरहेको छ। पुरा खोजिराख्नु भएको छ कसै कसैले। के भेट्नुभयो दाइ? खोज्दै हुनुहुन्छ। कसै कसैले चाहिँ यहाँनिर के के भेटिने हो भनेर खोजिराख्नु भएको छ। दाइ अलिकति छरै जाउँ। दर्शकबिन यति बेला हामी देखाइरहेका छौँ यहाँ चाहिँ के हो
नाम निशान केही छैन, ए सब सुनचाँदी भेट्छ भने खोजिरहेछन्।
हजुर
गाली गरिसकेँ मैले मान्छेहरूलाई। अब नेतालाई भ्रष्टाचार भन्छन्, यहाँ दिनदारे एउटा फलाम, एउटा बिरुवा, एउटा एभोकाडो धरी चोरेर लगेका छन्। अब त्यो आमाहरूले त्यो छोराछोरीलाई के शिक्षा दिने होला त? आमा बाउ मिलेर यसरी एउटा एउटा रड निकालेर लगिरहेछन् क्या। कस्तो हाम्रो नैतिकता।
यहाँ है पुरा यहाँ चाहिँ एकदमै यो घरभित्र चाहिँ एकदमै रापको अवस्था छ। मान्छेहरूले सबै सुनचाँदी भेटिन्छ कि भनेर कतिपयले चाहिँ खोजिरहेको पनि अवस्था चाहिँ छ। एकदमै केयरफुल हुनु ल, यो सबै उ भइरहेछ। ओहो हो हो हो, सास सुन्यो, एकदमै सास सुन्निएको अवस्था छ। के भेट्नुभयो भाइहरूले?
एस्ट्रे आन्टी, एस्ट्रे हो, चुरोट खानु राखेको छ।
के ओहो यो चुरोट खान हुन्छ यस्तो युवाहरू भयो। हामी चाहिँ प्रत्यक्ष रूपमा यहाँ चाहिँ देखाइरहेका छौँ। यो चाहिँ सबैभन्दा माथिको तला रहेको छ। जलेर अहिलेसम्म केही नै नरहेको अवस्था छ। यहाँ चाहिँ एकदमै धेरै जनताहरू चाहिँ भेला हुनुभएको छ। उहाँहरू चाहिँ खोजिराख्नु भएको छ।
नखिच्नु न, नखिच्नु नखिच्नु, व्यक्तिलाई व्यक्ति नखिच्नु ल।
के के खोज्दै हुन्छ त तपाईँ?
जे भेटिन्छ त्यही।
जे भेट्यो त्यही लाने हो।
साथी साथी रहेछ त यहाँ। चाबी होइन कि त्यो फलाम हो, ए फलाम हो कि होइन र?
होइन, यहाँ टाँसिएको यो टाँसिएको नि, यो त चाँदी हो नि यार, यो के भनेको, कसरी लाने रहेछ?
सिल्भर अलिक डढेको हो क्या, राम्रोसँग जुम गरेर खिच्ने।
एकदमै उहाँहरूले चाहिँ खोजिराख्नु भएको छ। यो चाहिँ यस्तो भेटिएको छ सानो बाबुले पशुपति होइन होइन
उ त्यो हरायो यसको माथिको टुप्पो।
पैसा जलेको कहाँ थियो अरे? के भेटायो भाइले? अरू अरू
अरू गमलाको सेट के के भेटा के भेटा।
कहाँ राखेको छ भेटाएको चाहिँ?
मोटको काठमाडौँ।
हिजोको भएको आन्दोलन जुन जेनजीहरूले चाहिँ भ्रष्टाचार विरुद्ध लगाएको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ त्यो आन्दोलनले यो अवस्था यो रूप लिएको छ। नेताहरूको घरहरूदेखि लिएर पार्टी कार्यालयहरू सबै हिजो जनताहरूले जलाएका थिए। त्यसैको उपज हो यो चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घर, जहाँ चाहिँ हामी अहिले यति बेला चाहिँ सबैभन्दा माथिल्लो तहमा छौँ। माथिल्लो तहमा चाहिँ पुरा यहाँ चाहिँ खोजिरहेको अवस्था छ उहाँहरू सबैजनाले गरेर। ओके, अवस्था यस्तो रहेको छ एकदमै। अब यो देशमा
खै कहाँ?
अवस्था यस्तो छ। अब यहाँबाट चाहिँ ओके, शेरबहादुर देउवा त्यस्तै गरेर आरजु राणा देउवाको घरको चाहिँ हामीले यहाँहरूलाई देखाइरहेका छौँ। कतिले गजुर भेट्नुभएको छ, कसैले चाँदी भनेर चाँदी कसरी पनि
होइन, कलर लगाएको।
पुरा ध्वजा ध्वजा भएको छ। यहाँको अवस्था चाहिँ पुरै केही नै नरहेको छ। अब कतिले सुन चाँदी भेटिन्छ भनेर चाहिँ पुरा खोजी राखेको अवस्था चाहिँ छ।
टोइलेटको खाँद खाँदमा लुगा हुन सक्छ कि
म त टोइलेट पो रहेछ।
आमामामा डढिसकिहाल्यो नि थियो भने पनि। यो त पुरा अब यताभित्र यस्तो भएको अवस्था छ यहाँको चाहिँ ध्वजा ध्वजा भएको छ। यो खास के रहेछ यस्तो अहिले? हजुर, आगो अझै बलिरहेको छ। अब यो चाहिँ भित्र जाने अवस्थै छैन। पैसा चाहिँ यसरी जलेको छ। अब सबै नै हजुर सबै अब यो जाने अवस्था चाहिँ छैन।
जडेको पैसा चाहिँ। अनि यहाँ एस्टे यो चाहिँ
पैसा चाहिँ अब यसरी पुरा ध्वजा ध्वजा भएर
मैले चाहिँ सत्य नै पाएको छु कि, ल त म देखाइदिन्छु।
जले।
हामीलाई त के काम त यतिकै भिडियो मात्रै चाहिँदैन, राख्नु तपाईँ। कहाँ गयो भाइ यार?
के गर्नुहुन्छ यस्तो लगेर?
चिनो रे यत्तिकै सजाउने। ए
उहाँले चाहिँ 1000 रुपियाँ भेटाउनु भएको छ।
नम्बर छ, अब खै के हुन्छ।
यो चल्छ। उहाँले चाहिँ 1000 रुपियाँ भेटाउनु भएको रहेछ।
ए हजुर।
सुन चाँदी भेटिन्छ भनेर उहाँहरूले चाहिँ सुन चाँदी खोजिराख्नु भएको अवस्था छ। ल ठिकै छ, यो बस्नु नसक्ने अवस्था भयो। जाउँ।
श्वेताजी, के भेट्यो यो दाइ? पैसै पैसा मात्रै भेटाइरहेको छ अहिलेसम्म चाहिँ।
यसरी जलेर रहेछ नि, यहाँ चाहिँ पैसा भएको ठाउँमा रहेछ कि।
अब यो राष्ट्रको सम्पत्ति जे भयो भने पैसाहरू यसरी जल्नु भनेको त राष्ट्रको सम्पत्ति पनि जल्नु हो नि त। खोज्ने अवस्था चाहिँ उहाँहरूको खोज्ने अवस्था जारी रहेको छ। एकदमै धेरै मान्छेहरू हुनुहुन्छ। अब यहाँनिर चाहिँ एकदमै खतराको अवस्था पनि छ, यत्तिकै छोडिदिने कि यसलाई चाहिँ सेनाहरूले कब्जामा लिने भन्ने कुरा पनि हो, किनभने एकदमै भिडको अवस्था छ। त्यस्तो अवस्था भयो भने चाहिँ पैसा जलेको नोटहरू मात्रै भेटिराखेको छ अहिलेसम्म। एकदमै भिडको अवस्था छ यो अवस्था चाहिँ। अब यसरी नै भिड भयो भने, किनभने भित्र आगो बलिरहेको अवस्था छ। आगो बलिरहँदा चाहिँ सानो सानो बच्चाहरू पनि गइराख्नु भएको छ। सानो सानो बच्चाहरूलाई आफ्नो आमा बाबुहरूले लिएर सानो सानो बच्चाहरूलाई लिएर गइरहेको यो अवस्थामा चाहिँ भोलि अप्ठ्यारो पर्न सक्ने अथवा बच्चालाई चोटपटक लाग्न सक्ने, अलिकति क्षति पनि हुन सक्ने जस्तो देखिएको छ। त्यो भएर चाहिँ तत्काल चाहिँ यो घरलाई पनि सेनाले चाहिँ लियो भने चाहिँ हुन सक्ने क्षतिबाट चाहिँ बच्न सकिन्छ भन्ने चाहिँ कुरा हो। के भयो जम्मा गरेको है तिमीले?
साथी।
चाँदी हो यो? ल सबै चाँदी चाहिँ यो बच्चाले यसरी टिपिसकेका छन्। तिमीले मात्रै भेटाएको हो यो?
अह, मेरो तिनवटा साथी।
कहाँ भेटाले भाइ साहब? चाँदीहरू। ए यो त मेरो हो, कहिले होल्यो होल्यो। जसले भेटाउले लाने हो।
भोगेपछि होला त्यति खोज्नलाई। कसैले सुन भन्दै कसैले चाँदी भन्दै यो चाहिँ पग्लेको अवस्थामा चाहिँ यही हो भन्ने अवस्था चाहिँ छैन। शेरबहादुर देउवाको घरको बारेमा हामीले भिडियो यति नै राख्यौँ र यसलाई चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण, सेनाको चाहिँ ध्यान आकर्षण होस् र चाँडै नै यसलाई चाहिँ सिलबन्दी गरियोस्, किनभने यहाँ चाहिँ सानसानो आगो बलिरहेको अवस्था छ, भित्र एकदमै ठुलो आगो बलिरहेको छ। सो बच्चाहरू, सानसानो बच्चाहरूलाई चाहिँ भोलि चाहिँ चोटपटक लाग्न सक्छ, त्यो आगोले चाहिँ केही हानि नोक्सानी गर्न सक्छ। सो बेलैमा सचेत रहन हुन पनि यहाँलाई अनुरोध गर्छु र सम्पूर्ण जनताहरूलाई पनि यसरी यो आगो बलिरहेको ठाउँमा चाहिँ नआएर चाहिँ सेनालाई पनि सहयोग गरिदिनु हुनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यति बेला कर्फ्यू लागिसकेको छ। देशमा कर्फ्यू लाग्दै गर्दाको समयमा यसरी जम्मा भएर यसरी जल्दै गरेको घरमा चाहिँ यसरी खोजिनु पनि यो चाहिँ अलिकति गाह्रो अवस्था हो र एकदमै खतराको अवस्था पनि हो, किनभने यहाँनिर जे पनि हुन सक्ने अवस्था हुन्छ। सो गाडीहरू सबै जलिसकेको अवस्था छ। अब यहाँ केही नै बाँकी चाहिँ छैन। सुन चाँदी चाहिँ भेटिन्छ भनेर चाहिँ जनताहरू चाहिँ खोजेको खोजै हुनुहुन्छ। अब आजको र फेरि पनि पटक पटक पनि भन्छु, सेनाको चाहिँ ध्यान आकर्षण होस् र चाँडैभन्दा चाँडै चाहिँ यसलाई चाहिँ सिलबन्दी गरियोस्, ताकि बच्चाहरू, सानसानो बच्चाहरूलाई चाहिँ दुर्घटना हुनबाट बचाउन सकिन्छ, किनभने सानो सानो बच्चाहरूले चाहिँ सुन चाँदी भेटिन्छ कि भनेर खोजेको अवस्था छ भन्दै आजलाई यस शेरबहादुर देउवाको घरको विषयमा हामीले यति नै अपडेट गऱ्यौँ। बाँकी हामी थप अपडेट गर्दै जानेछौँ। हस् त, नमस्कार।